सहकारी ठगी प्रकरणको आरोपपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद गीता बस्नेत फरार छिन्। प्रहरीले उनलाई फरारको सूचीमा राखेको छ। उनी सदनको हिउँदे अधिवेशनभर नै अनुपस्थित रहिन्। यस अधिवेशनमा 27वटा बैठक बसेको थियो। उनी स्वास्थ्य उपचारमा रहेको सूचना सभामुख घिमिरेले प्रस्तुत गरे, जबकि हिउँदे अधिवेशनमा प्रतिनिधि सभाका जम्मा 27वटा बैठक बसेको थियो। अधिवेशनको पुरै अवधि कुनै पनि बैठकमा उपस्थित नरहेकी फरार सांसद बस्नेतको बिदा सभाले स्वीकृत गरेको हो। बस्नेत सहकारी ठगीको अनुसन्धानमा छिन्। सहकारी ठगीको आरोप लागेपछि उनी फरार भएकी हुन्। संसद सचिवालयका अनुसार बस्नेत 2081 माघ 18 गतेदेखि मंगलबारसम्म बसेका 27वटै बैठकमा अनुपस्थित रहेकी हुन्। यसबीचमा उनले सांसदको रूपमा प्राप्त गर्ने तलब भत्ता र सेवा सुविधा भने लिइरहेकी छिन्। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको हिउँदे अधिवेशन आज मध्यरातबाट अन्त्य हुँदैछ। माघ 18 गतेबाट सुरु भएको यो पाँचौं अधिवेशन आजसम्म गरी जम्मा 61 दिन चालु भएको संसद सचिवालयले जनाएको छ। जसमध्ये 25 दिनमा 27वटा बैठक बसेर 118 घण्टा 21 मिनेट संसदीय काम कार्यवाहीमा बिताइएको छ। यस अधिवेशनमा प्रतिनिधि सभामा 12वटा सरकारी र एउटा गैर सरकारी विधेयक दर्ता भएको छ, जसमध्येमा 5वटा विधेयक संघीय संसदको दुवै सभाबाट पारित भएका छन् भने 4वटा विधेयक समितिमा विचाराधीन छन्। त्यसैगरी राष्ट्रिय सभामा उपस्थित भएका 4वटा विधेयक मध्येमा 2वटा विधेयक सम्बन्धित समितिमा विचाराधीन रहेका छन्।